मैले अझसम्म त्यस्तो प्रधानन्यायाधीश देखेको छैन विश्वनाथ उपाध्याय बाहेक, जसले चाहिँ न्यायाधीश नियुक्तिको विषयमा आफ्नो स्पष्ट दृष्टिकोण राखेको होस्, टेबल गरेको होस्। अरू सबैले चाहिँ म्यानेजमेन्ट गरेका छन्। के को म्यानेजमेन्ट गर्ने? तपाईँ क्वालिटीको म्यानेजमेन्ट हुन्छ। तपाईँले अहिले हाइकोर्टमा जति जजहरू छन् सबैको क्षमतावान को हो भनेर 2 हप्ताको एसाइनमेन्ट मलाई दिनुहोस् न, फैसला पढेर म भनिदिन्छु। किनभने पहिलो क्वालिटी हेर्ने हो अनि चरित्र हेर्ने हो, तेस्रो क्राइटेरियाहरू त गुण हुन् र क्वालिटी पनि छ चरित्र पनि छ भने लिडरसिप त हुन्छ नै।
प्रधान न्यायाधीशले आँट गर्न नसकेको कारणले मात्र जिल्ला अदालतदेखिको जुन नियुक्ति हुन्छ न्यायाधीशहरूको त्यहाँ समस्या भएको हो कि हाम्रो जुन बनोट छ न्याय परिषदको, जहाँ चाहिँ बार एसोसिएसनको प्रतिनिधि पनि हुने हुन्छ, एक हिसाबको राजनीतिक प्रतिनिधि, मन्त्री परिषदको प्रतिनिधित्व पनि हुन्छ मन्त्रीहरूको, होइन? यो सबै हेर्दाखेरि त तपाईँको एक खालको राजनीति न्यायिक पाटो भन्दा पनि राजनीतिक पाटो कता कता हाबी भएको देखिन्छ नि त।
हो।
प्रणालीगत त्रुटि, संरचनागत त्रुटि पनि त होला नि त त्यहाँनिर, होइन?
मैले प्राय देख्दिनँ त्यस्तो। किन देख्दिनँ भने जस्तो कानुन मन्त्रालयको प्रतिनिधि राख्नुपर्ने कारण किन पर्यो भने हाम्रो न्याय क्षेत्र भनेको त्यो के भनेदेखि जस्टिस सेक्टर जसलाई भन्छौँ त्यसको एउटा कम्पोनेन्ट मात्र जुडिसियल हो, होइन, जुडिसियरी हो। बाँकी त जस्टिस सेक्टरको ओनरसिप त त्यो त मिनिस्ट्री अफ जस्टिसले लिन्छ नि त। उसका मान्छे हुन्छन्, उसँग रेकर्ड हुन्छ, उसँग हिस्ट्री हुन्छ, अनि उसले आफ्नो कुरो राख्नलाई पाउनु पर्यो नि त ठाउँमा त। अनि त्यो कुरोलाई चाहिँ एउटा प्रतिनिधित्व होस् भन्नका लागि। अब तर हाम्रोमा रूपान्तरण कसरी भयो भने कि अब कोलिसन गभर्मेन्ट छ अनि कल्चर कसरी चल्यो भने फलानु पार्टीको नेतृत्व फलानुले गर्ने, कोलिसनमा फलानुको फलानुले गर्ने, अनि अब हामी पद यति छन् भने अब ठुलो बाघको भाग चाहिँ प्रधानमन्त्रीलाई दिने अनि स्यालको भाग बाँडेर खाने त। अनि त्यो हुँदाखेरि अनि क्वालिटी भएन। नभए हाम्रो परिषद राखेकै तपाईँ सेक्रेटेरिएट राखेको रेकर्ड किपिङका लागि हो। उसले चाहिँ निरन्तर मोनिटर गर्ने, हरेक मान्छेको रेफरेन्स कलेक्ट गर्ने, त त्यो काम त गरेकै छैन। मैले भने नि हामी कहाँ म्यानेजमेन्टको कपासिटी भएको मान्छेलाई अदालतमा लगिएकै छैन। अनि त्यस हुनाले हाम्रो केस म्यानेजमेन्ट, हाम्रो नेपाल मात्र यस्तो कोर्ट हो मेरो जानकारी रहेसम्म, हामीले जसको पढ्दछौँ हेर्दछौँ रेफरेन्स, जहाँ केस फ्लो मोनिटर गरिँदैन। तपाईँ सर्व केस फ्लो मतलब म गएँ भने कुनै केस किन ढिलो भयो श्रीमान म थाहा पाउन भन्दा कम्प्युटरमा चारवटा चाहिँ तपाईँ रेफरेन्स चेक गरेर 2 मिनटमा तपाईँको केस फलानु ठाउँमा अड्किएको छ भन्ने संयन्त्र हामी कहाँ छैन, छँदै छैन। तपाईँ कुनै वकिलले आफ्नो जीवनकालमा कतिपल्ट स्थगन गरेको छ भनेर रेकर्ड दिनु त भन्यो भने यो अदालतले दिन सक्दैन। त्यसै गरी तपाईँको कुनै न्यायाधीशले गरेका निर्णयहरू कतिपल्ट चाहिँ फर्स्ट अपिलमा चाहिँ तपाईँको उल्टी भएको छ, त्यसको रेकर्ड राख्ने हामीसँग सिस्टम छैन। यो नबुझेर होइन, नपढेर होइन, नजानेर होइन, न्याय क्षेत्रका मान्छेले यति कुरा त बुझेको हुन्छ, तर यो राख्यो भने ट्रान्सप्यारेन्ट हुन्छ भन्ने डर, त्रास र इन्कम्पिटेन्ट मान्छे अगाडि आउँदैन भन्ने।